नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी नेपालको पूर्वी भूभाग इलाम आइपुगेका छौँ। हाम्रा पिता पुर्खाले यात्रा गरेको स्थान र अहिले पर्यटकीय स्थल सूर्योदयको स्थानमा आएर तपाईका लागि यो 2081 सालको भदौ महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। मकर राशिका लागि यो 2081 सालको भदौ महिनामा सूर्य ग्रह आठौं स्थानमा रहन्छन् र रोगार्ति भयम, रोग लाग्न सक्ने, डर लाग्न सक्ने भनेर बताएको छ। हामीले प्रस्तुत गर्ने राशिफलमा ग्रहहरू कहाँ बसेर के फल वा के दोष दिँदैछन् शास्त्र प्रमाण सहित राशिफल प्रस्तुत गर्छौँ। यो महिनामा तपाईँ मकर राशिका साथीका लागि कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा विशेष सावधानी अपनाउने, को व्यक्तिसँग मिलेर काम गर्दा राम्रो हुन्छ, को व्यक्तिसँग सावधानी अपनाउने र समग्रतामा यो महिनामा कति गते राम्रा गते हुन्, कति गते नराम्रा गते हुन्, समग्र समय कति प्रतिशत राम्रो समय रहेको छ, कति प्रतिशत नराम्रो समय रहेको छ। यो महिनामा तपाईले चिट्ठा काट्नुहुन्छ वा कुनै ठाउँमा अङ्कहरू, पालोहरू, क्युहरू छान्नुपर्छ भने कति अङ्क छान्दा राम्रो, कति अङ्क नछान्दा राम्रो। कुनै विशेष स्थानमा जानुपर्छ, अन्तर्वार्तामा जानुपर्छ वा विशेष व्यक्तिलाई भेट्न जानुपर्छ भने कुन रङको कपडा लगाएर जाने, कुन रङको कपडा नलगाउने। सँगसँगै लगानी गर्नुपर्छ, विभिन्न ठाउँमा लगानी गर्नुपर्छ भने कुन बारमा लगानी गर्ने, कुन बारमा लगानी नगर्ने वा सेयर बजारमा लगानी गर्दाखेरि कस्तो प्रकृतिको सेयर किन्ने, कस्तो प्रकृतिको सेयर नकिन्ने, कति अवधिका लागि राख्ने र कुन समयमा किन्ने, यो सबै कुराकानी राख्छौँ भने सँगसँगै स्वास्थ्यमा कस्तो छ, स्वास्थ्य उपचारमा के गर्नुपर्छ, पारिवारिक सम्बन्ध कस्तो छ, त्यसको उपाय के गर्नुपर्छ, प्रेम प्रसङ्ग वा दाम्पत्य जीवन कस्तो रहेको छ, यात्रा वैदेशिक यात्रा कस्तो रहेको छ, शिक्षामा कस्तो रहेको छ, सुधारका लागि के उपाय अपनाउनु पर्छ, विशेष प्रयास गर्नुपर्ने कुरा के हो, विशेष सावधानी अपनाउनु पर्ने कुरा के हो, भाग्य चम्काउन के गर्ने, यो महिनामा ऊर्जा प्रदान गर्नका लागि कुन मन्त्र पढ्दा राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। सुरुवात गर्छौँ तपाईँ मकर राशिका साथीका लागि सूर्य ग्रहको अवस्थितिले तपाईँका अष्टम स्थानमा बसेको सूर्य ग्रहले रोगार्ति भयम भनेर बताएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा यो कुराको आधिकारिक पक्ष तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुन ग्रह कहाँ बस्दा के फल वा दोष दिन्छ भनेर त्यहाँबाट हामीले ल्याएर यो कुरा तपाईँ सामु पस्कँदैछौँ। रोग लाग्न सक्छ, डर हुन सक्छ। सूर्य ग्रहबाट रोग लाग्न सक्ने भनेको आभा औरा शक्तिसँग जोडिएर रोग लाग्न सक्छ वा आत्मबल कमजोरपन, ला म त सक्दिनँ, मबाट हुँदैन, म कमजोर छु, म कहाँ त्यस्तो गर्न सक्छु र हुन्छ नि, यस्ता किसिमका कुराहरूबाट तपाईँलाई पीडा हुन सक्छ। विशेष सावधानीपूर्वक अगाडि बढ्नुहोला वा उपाय गर्नुहोला। तामामा राखेको पानी खाने, सूर्य भगवानलाई अर्घ्य दिने, सूर्यको मन्त्र पढ्ने, ओम गणे सूर्याय नमः। आइतबारको दिनमा सादा खाना खाने गर्ने, बिहान चाँडै उठ्ने, बेलुका चाँडै सुत्ने, यति गर्नुभयो भने यो सूर्य ग्रहको दोषबाट व्यवस्थापन पाउन सक्नुहुन्छ। सँगसँगै बुवासँगको सम्बन्ध कसो कसो कमसल हुन्छ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै कता कता घाउ चोटपटक दुर्घटना पर्न सकिन्छ कि भन्ने सङ्केत गर्दछ। सँगसँगै जागिर जति सबै जागिरमा, सरकारी वा प्राइभेट जागिरमा तपाईँलाई कसो न कसो हप्की दप्की केही सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। यो सबै कुरामा विशेष सावधानी अपनाउनुहोला र सूर्य ग्रहको वैदेशिक रोजगारीसँग पनि सम्बन्ध रहने भएका कारणले गर्दा वैदेशिक रोजगारीमा जाँदा, रुपैयाँ पैसा खर्च गर्दा, लगानी गर्दा बडो सावधानीपूर्वक लगानी गर्नुहोला। यो महिनामा मङ्गल ग्रह 14 गतेसम्म वृष राशिमा, 15 गतेदेखि मिथुन राशिमा। यसो भएपछि तपाईँ मकर राशिका साथीका लागि वृष राशिमा रहेका मङ्गलले तपाईँका लागि रुग भयम धननाश भन्छन् 14 गतेसम्म, 15 गतेदेखि सुखार्थ लाभ भन्छन्। भनेपछि तपाईँलाई मङ्गल ग्रहसँग जोडिएका काम कारवाही व्यापार व्यवसाय नातागोतासँग 14 गतेसम्म नराम्रो, 15 गतेदेखि राम्रो। अब काममा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवामा 14 गतेसम्म नराम्रो, त्योभन्दा पछाडि राम्रो। व्यवसाय छ, जागिर छ, जे छ। दाजुभाइ दिदीबहिनीसँग 14 गतेसम्म नराम्रो, 15 गतेदेखि राम्रो। सुखार्थ लाभ भनेका कारणले गर्दा सँगसँगै आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, मेडिकल लाइनमा, औषधि उपचारको किन्ने बेच्ने, भण्डारण गर्ने, व्यापार गर्ने, जागिर गर्ने जे छ 14 गतेसम्म नराम्रो, रोग भयम धननाश, रोगको डर हुने, धनको नाश हुने र 15 गतेदेखि सुखार्थ लाभ, सुख हुने, लाभ हुने यसरी बताएको छ। र सँगसँगै मङ्गल ग्रहले चाहिँ ल्याब टेस्ट, रगतमा लाग्ने रोग, सुगर, प्रेसर यिनीहरू चिजहरू हुन्छन् नि, 14 गतेसम्म कसो न कसो बढोत्तरी हुँदै जान्छ, 15 गतेदेखि कसो न कसो व्यवस्थापन हुँदै जान्छ। सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले आय भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह हो र आमा भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह हो। भनेपछि तपाईँले सवारी साधन किन्नुपर्नेछ, कसैबाट रुपियाँ पैसा उठाउनु पर्नेछ, फँसेको पैसा उठाउनु पर्नेछ भने 15 गतेभन्दा पछि तपाईँले प्रयास गर्नुहोला, राम्रो हुन्छ। सवारी साधन किन्ने बेच्ने, घर बनाउने ओर्ने यस्तो केही योजनामा हुनुहुन्छ भने वा आमासँग केही प्रस्ताव राखेर रुपियाँ पैसा चाहियो, आशीर्वाद चाहियो वा परामर्श चाहियो भनेर आमासँग माग्नुपर्नेछ भने 15 गतेभन्दा पछाडि माग्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै मङ्गल ग्रह चाहिँ माउली भन्ने कोठामा गएर सुख, अर्थ, लाभ भनेका कारणले गर्दा सुख पनि दिलाउने, रुपियाँ पैसा पनि दिलाउने, लाभ नाफा पनि दिलाउने भएका कारणले गर्दा माउलीसँग प्रस्ताव राख्नुपर्छ, मिलेर केही काम गर्नुपर्छ, परामर्श लिनुपर्छ, आशीर्वाद लिनुपर्छ भने 15 गतेभन्दा पछाडि लिनुभयो भने बढी मात्रामा राम्रो। सँगसँगै यो शत्रु भन्ने कोठा हो, रोग भन्ने कोठा हो, मुद्दा मामिला भन्ने कोठा हो, त्यहाँ 15 गतेदेखि मङ्गल आउने भएका कारणले गर्दा मुद्दा मामिला गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ, पेशी राख्नुपर्छ, जेलबाट छुट्नका लागि केही उपायहरू गर्नुपर्छ, बन्दी मोचन भन्ने एउटा उपाय हुन्छ, त्यस्तो केही उपायहरू, पूजापाठहरू केही गर्नुपर्छ भने पनि यो क्षेत्रका लागि चाहिँ 15 गतेभन्दा पछाडि उपाय गर्नुभयो भने नअनुकूलम तु भैषजम, ग्रह अनुकूल भएनन् भने उपाय पनि काम लाग्दैन। त्यसो भएपछि 15 गतेभन्दा पछाडि तपाईँले केही उपाय गर्नुभयो भने त्यो उपाय लाग्छ। यो मङ्गलसँग जोडिएका काम कारवाही, व्यापार व्यवसाय सबैमा। र सँगसँगै 14 गतेसम्म सावधानी अपनाउनु पर्ने कुरामा झनक्क रिस उठ्छ। मङ्गल ग्रहले रोगको डर दिलाउने, धनको नाश दिलाउने भएका कारणले गर्दा रिसको व्यवस्थापन आफैले गर्नुहोला, यो कुराकानी रहेको छ। सवारी साधन चलाउँदा ओर्दा पनि 14 गतेसम्म बडो सावधानीपूर्वक चलाउनुहोला। र सँगसँगै बुध ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 16 गतेसम्म कर्कट राशिमा, 17 गतेदेखि सिंह राशिमा जानेछन्। तपाईँ मकर राशिका साथीका लागि 16 गतेसम्म श्रीमती, श्रीमान, प्रेमी, प्रेमिका भन्ने कोठामा बस्छन् बुध ग्रह र पीडा, भयम, विग्रह भनेर बताएका छन् भने 17 गतेदेखि तिनै बुध ग्रह चाहिँ अष्टम स्थानमा सरेर अन्नादिलाभ भनेका छन्। भनेपछि अब बुझ्नुपर्ने कुरा के छ भने मङ्गलले पनि बुधले पनि महिनाको पूर्वार्धभन्दा उत्तरार्धमा बढी राम्रो दिने रहेछन्। भनेपछि बुध ग्रहले नकारात्मक बनाउँदाखेरि बोलीमा नकारात्मक हुन्छ, प्याच्च पुच्च बोल्न मन लाग्छ, छड्के हान्न मन लाग्छ अनि व्यङ्ग्य गर्न मन लाग्छ। त्यसले गर्दा तपाईँको बोलीबाट अरूलाई पीडा हुन सक्छ। यो कुरा विचार गर्नुहोला 16 गतेसम्म। सँगसँगै अन्न अनाज, छालासँग जोडिएको, बोली स्वरयन्त्रसँग जोडिएको के के समस्या हुन सक्छ। अन्न अनाजको उत्पादन, भण्डारण वा केही नर्सरी, हरियो परियोको नर्सरी व्यवसाय छ भने बडो सावधानीपूर्वक गर्नुहोला। बोलीसँग जोडिएको काम छ, पढाउनुहुन्छ, परामर्श दिनुहुन्छ, वकालत गर्नुहुन्छ, गाउनुहुन्छ भने 16 गतेसम्म कसो न कसो नकारात्मक अवस्था छ। 16 गतेभन्दा पछाडि 17 गतेदेखि यी यी कुरामा फेरि राम्रो छ। यी सबै कुरामा, बोलीसँग जोडिएको सबै कुरामा बोलेर काहीँ प्रस्ताव राख्नुपर्नेछ, केही भनसुन गर्नुपर्नेछ, बोलेर मार्केटिङ गर्नुपर्नेछ, वकालत गर्नुपर्नेछ भने 17 गतेभन्दा पछाडि तपाईँले त्यो पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अन्न अनाजसँग जोडिएका, उत्पादनसँग जोडिएका, होटल रेस्टुरेन्टसँग जोडिएका कामहरू गर्नुपर्छ भने 17 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। फुपूसँग वा आमा समानका व्यक्तित्वहरूसँग केही प्रस्ताव राख्नुपर्छ, परामर्श लिनुपर्छ, आशीर्वाद लिनुपर्छ भने 17 गतेभन्दा पछाडि तपाईँले उहाँहरूसँग केही सरसल्लाह लिनुभयो भने वा रुपियाँ पैसा लिनुभयो भने, आशीर्वाद लिनुभयो भने बढी मात्रामा राम्रो देखिन्छ। सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले पनि सालो साली, ससुराली पक्ष वा देवर नन्द, यता घर पक्ष, केटी मान्छेको महिला मान्छेको यस्तो छ भने पूर्वार्धभन्दा उत्तरार्ध बढी मात्रामा राम्रो छ। शुक्र ग्रहले पनि राम्रो भनेको छ, बुध ग्रहले पनि राम्रो भनेको छ। उहाँहरूसँग मिलेर सहकार्य गरेर केही काम गर्न सक्नुहुन्छ। र सँगसँगै व्यापार व्यवसाय सुरुवात गर्नुपर्नेछ, अन्न अनाजसँग जोडिएका, उत्पादनसँग जोडिएका, नर्सरीसँग, हरियो परियोसँग जोडिएका कामहरू छ भने 17 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो। यतापट्टि तरल पदार्थसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, लत्ता कपडासँग जोडिएको केही व्यापार व्यवसायमा केही लगानी गर्नुपर्छ भने 9 गतेदेखि मात्रै राम्रो छ। हामीले अब सुरुवात गर्दैछौँ शुक्र ग्रहका बारेमा। शुक्र ग्रह चाहिँ 8 गतेसम्म सिंह राशिमा बसेका छन्। तपाईँको मकर राशिका साथीका लागि शुक्र ग्रहले विपत्ति धनक्षय भन्छन् 8 गतेसम्म र 9 गतेदेखि कन्या राशिमा सरेर भाग्य भन्ने कोठामा सर्छन् तपाईँ मकर राशिका साथीका लागि र त्यहाँदेखि सुख लाभ भन्छन्। त्यसो भएपछि तपाईँका लागि 9 गतेदेखि चाहिँ सुख अनुभव हुन्छ। मलाई भएको छ, पुगेको छ, साथीभाइ इष्टमित्रले साथ दिएका छन्, भगवानको आशीर्वाद रहेको छ भन्ने हुन्छ 9 गतेदेखि। 8 गतेसम्म खोइ केही पनि भएन, जिन्दगी यस्तै रहेछ कि क्या हो, दुःखै दुःखमा बित्ने रहेछ कि क्या हो हुन्छ नि। अरे किरा फट्याङ्ग्रा पनि चराचुरुङ्गी पनि हाँसी खुसी जीवनयापन गरिरहेका छन्। तपाईँ हामी त मान्छे हौँ, मान्छे खुसी भएर जिउने कला शुक्र ग्रहले दिँदैछन्। तर 9 गतेदेखि 8 गतेसम्म कसो न कसो गनगने स्वभाव, गनगन गनगन गरेको छ, यताउता भएन, भोग्रियो नासियो बिग्रियो मात्रै हेरेको छ होइन। त्यस्तो बनाउँछ ग्रहले, यस्तो बनाउँछ। ग्रहको स्वभाव नै यस्तै हो। तपाईँ हामीलाई दिने यस्तै नै हो। कसैले रिस दिन्छ, कसैले आत्मबल दिन्छ, कसैले खुसीपन दिन्छ, कसैले दुखीपन दिन्छ। फेरि यो पन दिने हो, जीवन आफूले जिउने हो। र शुक्र ग्रहले यसरी 9 गतेदेखि सकारात्मक बनाएका कारणले गर्दा तरल पदार्थ, कस्मेटिक आइटम, पर्फ्युम, विलासिताका सामग्री, गीत सङ्गीत, वाद्यवादन, अभिनय, मोडलिङ हुन्छ नि, अनि सँगसँगै खेलकुदसँग जोडिएका, कलासँग यावत जोडिएका ट्रेनिङ लिनुपर्नेछ, व्यवसाय सुरुवात गर्नुपर्नेछ, काहीँ भनसुन गर्नुपर्नेछ, सुरुवात तालिमहरू सुरुवात गर्नुपर्नेछ भने 9 गतेभन्दा पछाडिबाट सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै शुक्र ग्रहको मूल काम हुन्छ शुक्राणु, शुक्रकीट, सुख सुविधा भोग गर्ने, प्रेमी प्रेमिका, श्रीमान श्रीमती हुन्छ नि, यो कुराको कारक ग्रह हो शुक्र ग्रह। यसो भएपछि प्रेमी प्रेमिकासँग प्रस्ताव राख्नुपर्छ, विवाहको निर्णय गर्नुपर्छ, केटी हेर्न जानुपर्छ, केटा हेर्न जानुपर्छ, कुरा चलाउनुपर्छ वा गर्भ राख्नुपर्छ। शुक्र ग्रहसँग सम्बन्धित काम भएका कारणले गर्दा 9 गतेभन्दा पछाडि तपाईँ मकर राशिका साथीले बनाउनु भयो यस किसिमका काम भने बढी मात्रामा राम्रो रहन्छ। किनभने सुख लाभ भन्छ, अनि त्यो कामले चाहिँ सुख दिन्छ, लाभ दिन्छ, जीवन पर्यन्त लाभ हुन्छ भन्ने अर्थ लाग्यो। 9 गतेभन्दा अगाडि भयो भने के हुन्छ? विपत्ति आइलाग्न सक्छ, धनको नाश हुन सक्छ। बिहे त गरियो, कति हो कति खर्च गरेर केही महिना पछाडि डिभोर्सको प्रक्रियामा गयो, अब करोडौँ करोड अंश दिनुपर्ने भयो, यता गयो भने त कुरा बिग्रिन्छ। त्यसो भएका कारणले गर्दा 9 गतेभन्दा पछाडि पारेर यस्ता किसिमका कामहरू गर्नुभयो भने राम्रो हुन्छ भने शुक्र ग्रह स्वामित्व ग्रहणकै दृष्टिकोणले विद्या भन्ने कोठा र सन्तान भन्ने कोठाको मालिक ग्रह भएका कारणले गर्दा 9 गतेभन्दा पछाडि कुनै पनि नयाँ किसिमको विद्या आर्जन गर्नुपर्नेछ, परीक्षाहरू दिनुपर्नेछ, सन्तानका लागि कुनै लगानी गर्नुपर्नेछ, सन्तानलाई देश विदेश पठाउनु पर्नेछ, सन्तानका माध्यमबाट केही आफूले पनि लिनुपर्नेछ भने 9 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै पेसा परिवर्तन गर्नुपर्नेछ। यो पेसा गरिरहेको पेसामा थप पेसा गर्नु पर्यो वा चटक्क छोडेर अर्को लिनु पर्यो वा राजीनामा दिनु पर्यो भने 9 गतेभन्दा पछाडि तपाईँले त्यस किसिमका कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ यो महिनामा। यो कुरा विचार गर्नुहोला। अब हामी कुराकानी जोड्छौँ यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेबाट। हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखेका छौँ। अहिले हामी सिधा सिधी कुराकानी जोड्दैछौँ राम्रा गतेहरू, नराम्रा गतेहरू र यो कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, के हो यसको तारतम्य वा कति समयसम्म असर वा प्रभाव बनाउँछ, त्यो सबै कुरा हामीले मेष राशिमा राखेका छौँ। यहाँ हामी जोड्छौँ राम्रा र नराम्रा गतेहरू सिधा सिधी 2, 3, 4, 5, 6, 7, 12, 13, 14, 15, 22, 24, 25, 26, 29 र 31 यी गतेहरू राम्रा गते अन्तर्गत पर्छन् तपाईँका लागि यो महिनामा। राम्रा मध्येमा झन् धेरै राम्रो छ 6, 13, 15, 22, 29 यी गतेहरू विशेष राम्रा गतेहरू हुन्। र सँगसँगै नराम्रा गतेहरू मध्येमा 9, 17, 18, 19, 21 र 28 यी गतेहरू नराम्रा गते हुन्। नराम्रा मध्येमा विशेष नराम्रो गते रहेको छ 9 गते। यो कुरा विचार गर्नुहोला। ग्रहको स्थान परिवर्तन हुने दिन पनि कहिलेकाहीँ गज्याङ गुजुङ हुन्छ, ठ्याक्कै 9 गते चाहिँ तपाईँको शुक्र ग्रह नराम्रोबाट राम्रोतिर आउँदैछन्। यस्तो अवस्थालाई हामीले कहिलेकाहीँ गिद्धे दृष्टि, गिद्धे स्वभाव दुईटा शब्द प्रयोग हुन्छ। कुनै रुखको हाँगामा कुनै चराचुरुङ्गी ठुल्ठुला चराहरू बसे भने बस्दाखेरि त्यो हाँगालाई असर गर्छन्, थिच्छन् र उड्ने बेलामा, अब उड्ने बेलामा मजाले थिचेर उडेर जान्छन्। मजाले थिचेको बेलामा कमजोर हाँगो छ भने भाँचिन्छ, दह्रो छ भने थिचिन्छ मात्रै उडेर जान्छ। त्यस्तो भएका कारणले गर्दा स्थान परिवर्तन हुने बेलामा बढी सावधानी अपनाउनुपर्छ। ग्रहहरू हामीले जति पनि ग्रहको स्थान परिवर्तन भनेर गतेहरू बताइरहेका छौँ ती सबै गतेमा बढी सावधानी अपनाउनु होला। समग्रतामा तपाईँका लागि यो महिनामा 80% राम्रो समय रहेको छ, मात्रै 20% नराम्रो समय रहेको छ। जीवन पर्यन्त यो समयले तपाईँलाई असर वा प्रभाव बनाउँछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै जन्मकालिक समयमै तपाईँले गर्नै नहुने काम गर्नुभयो भने यो महिनामा नराम्रो हुन्छ। गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो भने तपाईँलाई यो महिनामा नराम्रो हुनसक्छ, वा गर्नै नहुने समयमा तपाईँले कुनै विशेष काम गर्न सुरुवात गर्नुभयो, थालनी गर्नुभयो भने यो महिनामा तपाईँको नराम्रो हुनसक्छ। अन्यथा 80% समय, 80% साथीहरू, 80% मकर राशिका साथीहरूले राम्रो काम गर्नुहुन्छ। कहिलेकाहीँ जन्मकालिक समय एकातिर छ, आफूले हेरिरहेको राशि अर्कातिर छ, जन्मकालिक समयमै गल्ती भएको छ भने पनि यो राशिफल मिल्दैन। अन्यथा 80% कुराहरू मिल्छन् भन्ने हाम्रो ठम्याइ हो, हाम्रो अध्ययन हो, अनुसन्धान हो। हामी अगाडि बढ्छौँ। तपाईँका लागि यो महिनामा अङ्कहरू छान्दाखेरि क्यू पालोमा बस्दाखेरि राम्रा अङ्क र नराम्रा अङ्कहरू चिट्ठा पर्नका लागि राम्रा अङ्क र नराम्रा अङ्कहरू, राम्रा अङ्कहरू 5, 7, 8 यी अङ्क हुन् भने नराम्रा अङ्कहरू 1, 2, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्, विचार पुर्याउनुहोला। र सँगसँगै विशेष ठाउँमा जानुपर्छ। रङ प्रयोग गर्दाखेरि पहेँलो रङ र निलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने रातो रङ, निखुर रातो रङको कमभन्दा कम प्रयोग गर्नुहोला। विशेष ठाउँमा जाँदा, अन्तर्वार्ता दिन जाँदा, प्रेमी प्रेमिकालाई भेट्न जाँदा यो कुरा विचार गर्नुहोला। र यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुपर्छ भने र अन्य ठाउँमा लगानी गर्नुपर्छ भने बिहिबार अनि शनिबार लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। शनिबार पनि हामीले भनिरहेका हुन्छौँ, देश विदेशमा रहने साथीहरूले पनि हाम्रो राशिफल हेरेर विदेशमा लगानी गर्नुभएको हुन्छ। र बिहिबार गरेको लगानीमा ब्याङ्क, वित्तीय संस्था, टेलिकम जस्ता कम्पनीहरूको सेयर किन्नुभयो भने, सेवामूलक कम्पनीहरूको सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शनिबार किनेको सेयर चाहिँ उत्पादन क्षेत्र, उत्पादकत्व क्षेत्रको सेयर किन्नुभयो भने वा तपाईँले उत्पादन पनि ब्याट्री कम्पनी, गाडी कम्पनी, एप्पल, टेस्ला यस किसिमका सेयरहरू किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ शनिबारको सेयर। शनिबारमा किनेको सेयर लामो अवधिका लागि सोच्नुहोला। बिहिबारमा किनेको सेयर एक महिना जतिलाई सोचेर किन्ने बेच्ने गर्नुभयो भने राम्रो हुन्छ भने यो महिनामा सरकारी स्वामित्वको सेयरहरू भर्सक नकिन्नुहोला। आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला। आइपिओ भर्दा बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्दा दिउँसो पख सेयर किन्नुभयो भने राम्रो हुन्छ भने स्वास्थ्य खासै नकारात्मक अवस्था छैन, यथावत नै रहन्छ। र सँगसँगै स्वास्थ्यलाई अझ राम्रो बनाउनका लागि रङ र स्वाद मिलाएर खाने गर्नुभयो भने राम्रो हुन्छ। रातो पनि चाहिन्छ, सेतो पनि चाहिन्छ, हरियो पनि चाहिन्छ, पहेँलो पनि चाहिन्छ। खानपानका दृष्टिकोणले यी सबै रङका खानेकुराहरू खानुहोला। तितो, पिरो, अमिलो, टर्रो, गुलियो सबै चिज चाहिन्छ। यी स्वाद र रङ मिलाएर खाने गर्नुभयो भने त्यो नै महान औषधि हुन जान्छ। यो कुरा विचार गर्नुहोला। सम्बन्धलाई हेर्ने हो भने तपाईँबाट कामदार लगाएर गरिने कामहरू वा कामदारसँग अराउने कामहरू विशेष राम्रा हुन्छन्। बडो ध्यानपूर्वक कामदारलाई काम अराउनु भयो भने धेरै काम लिन सक्नुहुन्छ। तपाईँले काम अराउनै सक्नु भएन, अराउनै जान्नु भएन भने काम लिन सक्नु भएन। तपाईँले कामदारलाई काम अराउन जान्नुभयो भने यो महिनामा साह्रै धेरै काम लिन सक्नुहुन्छ। प्रेम प्रसङ्ग र दाम्पत्य जीवन मध्यम मध्यम अवस्थाको रहेको छ। अरूको लागि रमाइलो यात्रा हुन्छ अरे, वैदेशिक यात्रामा जानुपर्छ, लामो यात्रा गर्नुपर्छ भने हे भगवान, हे हनुमान भनेर हनुमानलाई हनुमान चालिसा पढ्दै पढ्दै मन्त्र श्रवण गर्दै गर्दै जानुभयो, यात्रा गर्नुभयो भने राम्रो हुन्छ। कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्नुपर्ने काम छ भने हे भगवान भनेर तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ। हामी तपाईँलाई मन्त्र श्रवण गराउँदै गराउँदै तपाईँको काममा सफलता दिलाउने प्रयास गर्नेछौँ। हामीलाई वाट्सएपमा सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ संसारको जुनसुकै स्थानमा बसेर पनि हामीले पढेको तपाईँको नाम गोत्र उच्चारण गरेर पढेको मन्त्र श्रवण गर्दै गर्दै काम गर्न सक्नुहुन्छ। शिक्षामा अत्यन्त राम्रो छ, जाँगर पनि चल्छ, दिमाग पनि चल्छ, स्मरण शक्ति पनि जागृत भएको छ। प्रयास गर्नुहोला। पुराना पुराना ब्याक पेपरहरू लागेका वा पुराना पुराना गर्नै नसकेका शिक्षाका अड्केका कुराहरू पनि अगाडि बढ्न सक्छन्। अलिकति जुक्तिपूर्वक काम गर्नुहोला, बुद्धि लगाएर काम गर्नुहोला।
अलिकति थोरै मात्रै बुद्धि लगाउनु भयो भने विशेष राम्रो हुन्छ। हेर्नुहोस्, संसारमा कुनै पनि पेसा नराम्रो छैन, कुनै पनि पेसा विशेष राम्रो छैन। त्यो पेसामा पनि त विशिष्ट मान्छे छन्, त्यो पेसामा पनि त डुब्ने मान्छे छन्। नजानेर डुबे, विशेष जानेर विशेष विशिष्ट बने। यसो भएका कारणले गर्दा तपाईँ आफ्नै पेसामा बुद्धि लगाएर जुक्ति लगाएर काममा अगाडि बढ्न सक्नुभयो भने राम्रो हुन्छ भने सावधान हुनुपर्ने कुरामा धातुजन्य फलाम, सवारी साधन, हतियारसँग विशेष सावधानी अपनाउनुहोला। र सँगसँगै हे भगवान नराम्रो नहोस् है, हे भगवान राम्रो होस् है भन्नका लागि तपाईँले भाकल गर्दै गर्दै काम लिन सक्नुहुन्छ। हे भगवान पुरा भयो भने म तपाईँलाई भेट्न आउँछु, हे भगवान मेरो यो काम सम्पन्न भयो भने तपाईँलाई नरिवल चढाउँछु, हे भगवान हुन्छ नि मेरो काम यो सप्रियो भने, मुद्दा जित्यो भने म तपाईँलाई बत्ती बाल्न आउँछु। यसरी भाकल गर्दै गर्दै तपाईँले यो महिनामा कामहरू लिन सक्नुहुन्छ। र सँगसँगै भाग्य चम्काउनका लागि यात्राको दिशा विचार गर्नुहोला। आज कुन दिशाबाट यात्रामा जाने, भोलि कुन दिशाबाट यात्रामा जाने। हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ र त्यसमा यात्राको दिशा बताइएको हुन्छ। त्यो तरिकाले यात्रा गर्नुभयो भने विशेष राम्रो रहन्छ। र यो महिनामा तपाईँले दिमाग चम्काउनका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पतये नमः, ऊर्जा प्रदान गर्नका लागि, जाँगर जगाउनका लागि, शरीर उठाउनका लागि तपाईँले शनिको मन्त्र पढ्नुभयो भने ओम शम शनैश्चराय नमः, ओम शम शनय नमः, यो मन्त्रले तपाईँलाई ऊर्जा प्रदान गर्दछ।
यो रह्यो 2081 सालको भदौ महिनाको मासिक राशिफल। हामी जहाँ पुग्छौँ त्यहीँबाट तपाईँका लागि हाम्रा कार्यक्रमहरू प्रस्तुत गर्दै आएका छौँ। नेपालको पूर्वी भूभाग, पर्यटकीय स्थल इलामबाट हामीले 2081 सालको मासिक राशिफल प्रस्तुत गऱ्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।